पर्न आँटिसकेको छ साथीहरू। ढिलै भए पनि हामी जाँदैछौँ, खासै त्यस्तो टाढा छैन नि त, र भए पनि साँझ पर्न आँटिसक्यो साथीहरू। अस्तिकै सबै भिडियो छ नि त यहाँतिर भिडियो बनाएकोहरू, अनि त्यही भएर मैले त्यति धेरै भिडियो बनाइनँ बाटोमा। सायद अघि एउटा सल चाहिँ हुँदै रहेछ। निकै चिसो छ साथीहरू। हामी चाहिँ माथि माथि यो के भन्छ लाली खर्क आइपुगिसकेको। यहाँनिर चाहिँ पुरै शीत परेको रहेछ साथीहरू, पानी परेको जतिकै चिसोले उस्तै ठिङ्ग्रे राखेको छ। स्लोमा जाँदैछौँ हामी चाहिँ, डर लाग्छ नि त।
अगाडि ठुलो गाडी भएर। ए लाइनै रहेछ नि त दिएको।
कस्तो बनायो मलाई। यो चाहिँ मेन हाइवे हो साथीहरू। यहाँदेखि तल जानुपर्छ हाम्रो चाहिँ गाउँ जाँदाखेरि चाहिँ। यता तल हाम्रो गाउँ जाने बाटो। अस्ति चाहिँ रात परेर भिडियो पुरा बनाउन सकेको थिइनँ नि त साथीहरू। आज चाहिँ यहाँ छुटेको भिडियोहरू हल्का लगाइदिन्छु ल। यो चाहिँ सुङनिमा स्कुल नि बाबा, सुङनिमा चोकको स्कुल हो साथीहरू।
अँ
यो चाहिँ
सुन्नेमा आधारभूत।
यस्तो छ
अब एक वर्षमा यस्तो पार्छ राख्छ फेरि यस्तो अनि पछि
किबी
होइन यो रोड नि।
ए निकै ठुलो बनाएको छ नि।
अस्ति पनि त यस्तो त गरेको थियो नि त, फेरि बगाइलान्छ। बजेट झार्दै त्यसरी खाइहिँड्ने ऊ मात्रै छ र त। एकैचोटि यहाँ माटोलाई फोरिदिएर अनि झार्दै स्टेप स्टेप खाने हुन्छ।
त्यस्तै छ नि, के गर्नु। अस्ति गाडीबाट नै भिडियो त बनाएको थिएँ यहाँतिर, तर हल्लिएर यहाँ चाहिँ अलिक सेपी सेपी छ, अलिक जाडो छ हौ साथीहरू यो ओह्रालोमा।
अस्ति यस्तो थिएन, हिजो अस्ति पेलेको नि त।
ए
म आउँदाखेरि पेल्दै
यहाँ चाहिँ ढुङ्गा राख्नु भएको रहेछ।
अब यहाँ तलतिरदेखि चुङ्ग्या चुङ्ग्या गर्ने यस्तै मात्रै तलसम्म हुँदैन, खै साट्न उनीहरूले।
तल हाम्रोतिर त खै बाटै नबनाएको कि बिजोक बिजोकको बाटोहरू छ हौ। यो डाँडाको घर चाहिँ मलाई रमाइलो लाग्छ हौ मजामा नि।
के गर्नु चिसोले
कति जाडो,
सानो टेर्छ ल यति नै
यहाँसम्म मात्रै पेलेको रहेछ। अब यहाँदेखि उता त क्यामेरा सानो हल्लिन्छ त अब। प्रभु,
त्यति उ गऱ्यो बजेट अस्ति सकियो।
यहाँ चाहिँ बाढी आएर होइन सबै बगाएर अस्ति ठुलो पानी पर्दाखेरि त्यो माथि गिटी कुट्दै हुनुहुन्छ।
यहाँ यो बाटो चाहिँ पहिला हामी साह्रै हिँड्थ्यौँ साथीहरू, गाडी नहुँदाखेरि चाहिँ। यो चाहिँ गिटी निकाल्दै हिँडेको रहेछ। हामी पहिला कति हिँडेको नि यो बाटो त साथीहरू, गाडी ननिस्किकन
ससुराली जाँदा
मेरो माइत जाँदाखेरि।
उनीहरू
ए सेवाङनीहरूको यहाँ बस्ती नै छ है साथीहरू,
बस्ती
बस्ती बसालिसकेको छ यहाँनिर। पहिरो पनि जाँदो रहेछ।
उनीहरूको अफिस होला।
जाडोले मुख ठिर्याएर मेरो जिब्रो नै पल्टेको छैन क्या साथीहरू। हेर्नुहोस् न बाटो यस्तो छ, काचक र किचिक। उह बारी त के पो गर्दैछन् हौ। हिँड्दाखेरि चाहिँ यो पुल तरेर जानुपर्छ साथीहरू। यहाँ पारी बाटो उकालो जाने बाटो छ।
यो त अस्ति
रोलर पानी नै परेको परेकै गर्छ लेकतिर, अनि सम्भव पनि नभएको होला अलिक त।
त्यो प्रोजेक्टै त्यस्तै आधा काम
यहाँ बस्ती नै छ है साथीहरू,
बस्ती
बस्ती बसालिसकेको छ यहाँनिर। पहिरो पनि जाँदो रहेछ।
उनीहरूको अफिस होला।
जाडोले मुख ठिर्याएर मेरो जिब्रो नै पल्टेको छैन क्या साथीहरू। हेर्नुहोस् न बाटो यस्तो छ, काचक र किचिक। उह बारी त के पो गर्दैछन् हौ। हिँड्दाखेरि चाहिँ यो पुल तरेर जानुपर्छ साथीहरू। यहाँ पारी बाटो उकालो जाने बाटो छ।
यो त अस्ति
रोलर पानी नै परेको परेकै गर्छ लेकतिर, अनि सम्भव पनि नभएको होला अलिक त।
त्यो प्रोजेक्टै त्यस्तै आधा कान्छे मात्रै लिन्छ क्या। कति 10 लाख पर्यो भने 2 लाखको काम हुँदो रहेछ।
कस्तो रमाइलो डाँडाहरू छ के साथीहरू यो तेर्सोमा चाहिँ। अस्ति दसैँको भिडियोमा निकाल्नु खोजेको सबै बादल लागेर पानी परेर कस्तो भएको थियो। यहाँबाट खिचौँ। ए सबै के केले छेल्छ क्या हो। ऊ माथि सिलौटी डाँडा होइन, कस्तो दामी छ ठाउँ ठाउँमा चाहिँ।
डेमचोकदेखि पो बिजोग।
ठाउँ ठाउँमा चाहिँ के भएको।
अस्ति यहाँ पेलेको त डेमचोकदेखि चाहिँ हो गाह्रो।
ए कस्तो राम्रो देखिँदो रहेछ नि त यहाँदेखि।
भरपट्टि एकछिन बिसाउनु।
यो चाहिँ लब्रेकुटी डाँडा हो साथीहरू। ऊ पर चाहिँ अस्ति हामी घुम्न गएको थियौँ। अनि यो सबै लाली खर्क हो। उयो चाहिँ सुम्निमा चोक, सुम्निमा स्कुल हो। यहाँदेखि ओह्रालो आएको अहिले हामी। यो गाडी कुद्दैछ उकालो, त्यहाँ माथि चाहिँ उता तल झापा काठमाडौँ जाने बाटो हो। यहाँ चाहिँ धुवाँ आउँदैछ त, त्यो यो बालेको होला। अनि यो माथि चाहिँ सिलौटी डाँडामा हेर्नुहोस् न कस्तो बादल कुहिरोहरू लागिराखेको छ। हामी चाहिँ यताबाट आएको अहिले। यस्तो छ है साथीहरू हाम्रो गाउँघर चाहिँ। जाडोले कठङ्ग्र्याएर झन्डै मारेन।
चार्जर लाउनु भयो तपाईँले आफ्नो?
है आफ्नो को त
लाए जस्तो लाग्यो। किन हाँस्नु भएको?
मेरो आयो भने भइहाल्छ भनेर आनन्द त होला नि।
होइन, त्यस्तो साह्रो होइन। हामी फर्किँदा चाहिँ ऊ तलबाट फर्कौँ न बाबा, डुङ्ग्री बोटेबाट
यता त राम्रो बाटो छैन।
हो।
यहाँ त गल्ती यहाँ
अँध्यारो भए भएर नत्र राम्रो थियो।
यहाँदेखि
रानीटारमा पनि चियाबारी छ है साथीहरू। फर्किँदाखेरि यहाँ दाजुकोबाट एक केजी चिया रङ लानुपर्छ है बाबा, सिद्धिनु आँटेको छ। को आइन्थ्यो ल
फोन आइरहेछ हौ।
दाजु सेवारो।